दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आज रास्वपा सभापति रवि लामिछाने पहिलो तारिख बुझ्न काठमाडौं जिल्ला अदालतमा उपस्थित भएको खबरका साथ उपस्थित भएका छौं। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको विचाराधीन आफू विरुद्धको मुद्दामा पहिलो तारिखका लागि उनी आज श्रीमती निकिता पौडेल सहित पुगेका थिए। स्वर्णलक्ष्मीको मुद्दामा रविलाई गत माघ 2 गते काठमाडौं जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतको आदेश बदरको माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन दिएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको आरोपमा रवि गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। यस अगाडि स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा रास्वपा सभापति लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न लामिछाने सहित जीवी राई, पूर्व डीआईजी छविलाल जोशी, जीवीको साडुभाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहितका 39 जनालाई प्रतिवादी कायम गरिएको छ। उक्त सहकारी ठगी प्रकरणमा 690 जनाले 93 वटा जाहेर दिएका थिए। सहकारीमा 5669 जना बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा 64 करोड 83 लाख 38 हजार 465 रुपैयाँ कारोबार भएको प्रहरीको अनुसन्धानले देखाएको छ। रविलाई कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। अझै सानो पाइला सहकारीको मुद्दा पर्सा जिल्ला अदालतमा दर्ता हुन बाँकी छ।